स्वागत छ फेरि पनि नयाँ भिडियोमा सिक्किमको नाम्चीबाट। आजको हाम्रो यात्रा चाहिँ यहाँको लोकल ट्याक्सी स्ट्यान्डबाट साइट सिनको लागि हुनेछ भने रुटमा हिँड्ने ट्याक्सीहरू चाहिँ केही तल पाउँछ।
स्ट्यान्ड खोजिँदैछ अनि हाम्रो दलाली यतापट्टि हुनुहुन्छ, कतिमा मिलाउनुहुन्छ आज उहाँको जिम्मा। आएको बाटो सिधै माथिबाट हो।
सुरुमा चाहिँ हामी गयौँ चारधाम।
कहाँ छ टिकट? यता चाहिँ इन्ट्री पोइन्ट, टिकट काउन्टर यता।
टिकटको दाम 50 रुपियाँ परे तापनि नेपालबाट गएको एउटा ग्रुपले 50 रुपियाँ ज्यादा दिनुभएको कारणले गर्दाखेरि टिकट काउन्टरमा दाइले हामीलाई दुईजनाको 50 रुपियाँ मात्र लिनुभयो।
पहाडी चाहिँ जुत्ता राख्ने ठाउँ रहेछ, जुत्ता चप्पल राखेको चाहिँ पैसा एक्स्ट्रा तिर्नु पर्दैन रहेछ। त्यो कलरिङ हुँदो रहेछ कि वर्षभर अब साउनको लागि होला कलर सलर गर्ने काम हुँदो रहेछ। अब अलिकति साउनभन्दा थोरै अगाडि चाहिँ नआउँदै हुने रहेछ। त्यसबाट अब साउनमा साउन पछाडि आउँदाखेरि त काइदा हटाउँ के भन्नु। दाइ भेट हुनुभयो भने चितवनबाट हुँदो रहेछ, मजाकै हुँदो रहेछ। कताबाट घुम्ने यसो आइडिया दिनुभयो हामीलाई। मुख्य द्वारबाट दर्शन गर्ने हो भने कहाँ चेपचापबाट दर्शन गर्नुभएको त? नभए पनि मुख्यद्वार मुख्यद्वारै हो नि त हो, प्रवेशद्वार यो हो नि त। के यो बद्रीनाथ रहेछ, बद्रीनाथ धाम रहेछ। तर अलिक गलत समयमा आइयो कि। जगन्नाथ धाम, बद्रीनाथ, यतापट्टि जगन्नाथ। अब जाँदैछौँ रामेश्वरम।
यतापट्टि भगवान किरातेश्वर।
जाँदैछौँ रामेश्वरम दर्शन गर्न।
यस ठाउँ जाँदाखेरि चाहिँ होटलको अङ्कलले बेलुका जानलाई हामीलाई सल्लाह दिँदै हुन्थ्यो। बेलुका चाहिँ आरती हुने रहेछ। हामी अब गर्दै भन्दै जाँदाखेरि बिहानै गयौँ। गान्तोकको तुलनामा केही कम पर्यटक जाने भएर होला सायद हामीले ट्याक्सीमा त्यति साह्रो दलाली गर्नु परेन गान्तोकको जति।
आर्मी
तपाईँहरू दुईजना मात्रै आउनुभएको?
हजुर, मेरो झापा
कहाँबाट आउनुभयो अरे भाइ? यहाँ दर्शन गर्नै हो?
घुम्न गान्तोक घुम्यौँ, आज यता आएको।
घुम्दै जाने क्रममा नेपालबाट जानुभएको दिदीहरू पनि भेट हुनुभयो। हामी कुराकानी गर्दै घर कहाँ हो भन्ने सोधपुछ गर्दै अगाडि बढ्यौँ।
नाम्चीमा नाम्चीमा
ए होइन, हाम्रो आफ्नै गाडी छ नि। यहाँ अहिले चाहिँ एउटा गाडी लिएर आएको। त्यही त भन्नुभएको त।
कतिमा कतिमा ल्याउनु त?
अहिले हामी यहाँ ल्याउँदा कति चारजना पाँचजनाको 900 कति लियो होला?
एकजनाको 500-900 पऱ्यो, सबै गरेर 900?
होइन, एकजनाको 220 गएर तल।
ए ठिकै हो। दिदीहरू चाहिँ इलाम मङ्गलबारबाट आउनुभएको रहेछ। अब यता ज्योतिर्लिङ्ग छ, यतापट्टि वैद्यनाथ ज्योतिर्लिङ्ग, यतापट्टि भीमशङ्कर ज्योतिर्लिङ्ग। यतापट्टि फोटो खिच्न नपाउँदो रहेछ मुख्य मन्दिरको चाहिँ, अरूको चाहिँ खिच्न पाइने रहेछ। हामी जाँदैछौँ दर्शन गर्ने, दर्शन गरिसक्यौँ। चट्ट लाएर अब यसपालि अर्कोतिर जाने। अमरनाथ होला भनेको त्यो केदारनाथ रहेछ, बद्रीनाथ रहेछ।
त्यो तल के रहेछ हेरौँ मात्रै।
त्यही त हेरौँ भनेको। के गुम्बा छ यतापट्टि? पुरै धामको वरिपरिबाट घुम्ने हो पुरै के? यो ठुलो मन्दिरहरू छैन, सबै मन्दिरहरूको सबैको वरिपरिबाट घुम्ने के?
हो र?
अँ, किरातेश्वर महादेव माङखिम
योगा नै होला नि तल।
निक्लौँ यताबाट। जति छिटो आयो त्यति राम्रो है आउँदाखेरि, जति छिटो आउँदाखेरि मान्छे कम, घुम्न रमाइलो। अब नेपालीहरू उतापट्टि चाहिँ भेटेको थिएनौँ, यतापट्टि चाहिँ अलिक थुप्रै दिदीहरूलाई भेट्यौँ होइन, दाईलाई पनि भेट्यौँ। तर बिचरा दाईको त एक्लै हुँदो रहेछ, गाह्रो पऱ्यो नि त नि। यता देखाएको छ जुत्ता लाउँ। निक्लिने ठाउँ चाहिँ यताबाट आएर यहाँनिर रहेछ। मालाहरू किन्नु पऱ्यो भने त्यहाँ पसल छ। हर हर लगभग ठिकै छ, घुम्नुलाई राम्रो छ। मौसम चाहिँ यहाँ अलिक चिसो चिसो हो, गान्तोकको हेरिकन मौसम निकै नै निकै त होइन, चिसो ठाउँ होचो भए पनि चिसो रहेछ। अनि नाम्ची भन्दा अब यहाँनिर चारधाममा झन् चिसो लाग्यो मलाई त, हावा पनि चिसो चिसो। आहा बफाल छ बफाल होइन। हामी हावा चल्यो कता उत्रिनु पर्ने हो? निक्लिने कता यताबाट हो? निक्लने ठाउँ चाहिँ माथिपट्टि बिचमा रहेछ। हामी चाहिँ झुकिएर अलिक सुरुको इन्ट्री पोइन्टमै आयौँ। त्यो कलर गरेको चाहिँ अब वर्षपछि चाहिँ नहुँदो रहेछ। अब कति 4-5 वर्षमा भयो पऱ्यो यसपालि चाहिँ, त्यही भएर अनलक्की भयो, अलिक राम्रो चाहिँ आएन। तर झुकिएर बिचबाट आउनु पर्ने छ यहाँनिर, त्यो ट्रेन भएनरीबाट अलिक अगाडि नै पुग्यो नि।
देखिरहेको ठाउँ चाहिँ सानरूप चाहिँ यहाँभित्र प्रवेशको लागि टिकट चाहिँ गेटभन्दा दाहिनेपट्टि पाउँदो रहेछ।
ल हामी चाहिँ अर्को ठाउँ आइपुग्यौँ। 50 गाडीको पनि पार्किङ पनि 50 रुपियाँ लाग्दो रहेछ। अब राम्रो छ नि, आउँदाखेरि खिचौँ ल। ल लाग्छ कि फोटो खतरनाक निकाल्नुहुन्छ तर भरे आइदिन्छ,
एङ्गल तल माथि सबै मिलाउन भन्छु अनि
तर आउँछ आँखा चिउलेको कहाँ परेको हात यता उचालेको यता बङ्गेको, त्यही बेला चाहिँ खिचिदिनु अरू बेला त रेडी भएको बेला छैन हो। मौसम चाहिँ काइदा यार यहाँनिर है, होचो भएर नि यस्तो राम्रो कि पानी नपरोस् अरू जेसुकै होस्। ओहो सुर्याक सु जुत्ता यहाँ खोल्नु पऱ्यो, कुनै फोटो खिच्यौँ अनि जाने बेला जुत्ता खोलौँ न।
यता I love Namchi. काटियो। खिच्न पाउँछ कि पाउँदैन? हुन्छ। महत्त्व के को महत्त्व हो र यहाँ?
यहाँ त त्यो लामा र सोध्नु लामा छ नि त।
ए हस् हस् हस्, एकचोटि यसो दर्शन गरेर जाउँ नि त। यस ठाउँ घुम्ने क्रममा चारधाममा भेटिनु भएको राजकुमार तामाङ दाई पुनः भेटिनुभयो। दाईलाई पनि माथि राबङ्गलासम्म जाने इच्छा रहेछ भने दाईले रिजर्भ चाहिँ यहाँसम्म मात्र गर्नुभएको रहेछ। हामीले हाम्रो गाडी चाहिँ राबङ्गलासम्म रिजर्भ गरेका थियौँ। त्यही पनि हाम्रो ड्राइभर दाईले केही असहज मान्नुहुन्छ कि भनेर सुरुमै हामी तिन भाइले सल्लाह गऱ्यौँ र दाईले 200-250सम्म थप्ने इच्छा प्रकट गर्नुभयो र हामीले त्यही अनुसार हाम्रो ड्राइभर दाईलाई गएर कुरो राख्यौँ र उहाँ पनि मान्नुभयो। त्यस पछाडि दाई पनि हामीसँगै राबङ्गलासम्म जानुभयो र फर्किनु पनि भयो भने दाईको गाडी चाहिँ यहीँबाट फर्कियो। समग्रमा यो ठाउँ घुम्नका लागि ठिकै छ, शान्त र राम्रो पनि, तर मौसम भने एकछिन छिनमा परिवर्तन यहाँको भइरहने। आगामी दिनमा सिक्किम जाँदाखेरि कुन कुन ठाउँ घुम्ने, कसरी घुम्ने, मैले जानेसम्मको कुराहरू समेटेर एउटा भिडियो म लिएर आउने नै छु। त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अहिले सबैभन्दा माथि टपमा अब दर्शन गऱ्यौँ। यहाँ चाहिँ ठुलो मूर्ति छ, गुरु पद्मसम्भव के भन्नुभयो ठ्याक्कै चाहिँ बिर्सेँ मैले। फोटोसोटो खिच्न चाहिँ भित्रपट्टि पाइँदो रहेछ, अरू ठाउँमा चाहिँ पाउँदैन थियो, यहाँ चाहिँ पाइँदो रहेछ। त्यसरी दर्शन गरी गरी अब हामी चाहिँ I love नाम्चीमा अब गर्न चाहिँ आँटेको होइन, तर फोटो पछाडिपट्टि चाहिँ मुनिपट्टि लाइब्रेरी रहेछ, पढ्न मन लाग्छ भने बुझिन्छ भने पढ्दा पनि हुने रहेछ।
मान्छेलाई चाहिँ माया नै गर्छ।
अब हाम्रो चाहिँ हतार हतार पढ्ने काम गरिनौँ। धुवा कि हुस्सी आएको यार यसरी पिरो भनौँ न। यता इन्ट्री पोइन्ट सुन्नु भएन सिधैले म हिन्दी हालेँ।
मुख चाहिँ आफू जता छ त्यतै फर्किएको हुन्छ जहिले पनि।
होइन, आफूले मोबाइललाई हेर्नुपर्छ अनि त्यहाँ कता कता खिच्ने यहाँ मोबाइलबाट हेर्नुपर्ने चाहिँ परबाट हो कि यहाँबाट हो कि यतापट्टि।
ए कता फर्काउने त्यतै।
यहाँ गुफा जस्तो पनि छ होइन नि, गुफा
यतैबाट लगे जस्तो लाग्यो।
सुरुङमा नै पसियो है।
ए यस्तो हो क्या त, गाडी माथिबाट कुद्दैन सिँढी छ, छिटो जाने भए उताबाट जानु पऱ्यो होला। ओहो कुहिरो चाहिँ आयो, एउटा एउटा फोटो झर्ना खिच्न भ्याइयो। टिकट काउन्टरमा चाहिँ इन्डियनलाई 80 रुपियाँ पर्दो रहेछ, विदेशीलाई चाहिँ 200 रुपियाँ पर्दो रहेछ। अब नेपाली हुँदाखेरि केही नभने गर्दाखेरि अब इन्डियन बराबरै काटिदिनु भयो, 80 रुपियाँ मात्र पऱ्यो, फाइदै भयो। आइकन भएको फाइदा कुरा त्यही हो, तिन भाइको प्रत्येकको 80 80 80 लाग्यो। ल जाउँ, माथिबाट झर्ने सिँढी यतापट्टि रहेछ। अब गाडीमा पनि मिल्दो रहेछ, गाडीबाट चाहिँ अब कताबाट घुमाउनुहुन्छ, गाडी आएको त देख्यौँ, यति हो कि अब अरूतिरै हो, अब चाहिँ पत्ता लगाउन सकेनौँ।
अहिले त झन् भएन नि यार, पुरै है।
धन्न माथि चाहिँ यतापट्टि चाहिँ खिच्न भ्याइछौँ हामीहरूले। यो मन्दिर पनि रहेछ। अब सुरुमा अब यहाँ पुगेर आउने कि के गर्नु अब?
यतै जाउँ न, फेरि पसलमा यही बाटो आउँछ।
हुन्छ हुन्छ।
सिँढीमा चढियो होइन त।
र यता पनि हरियाली रहेछ अन्त, तर कुहिरो चाहिँ रहँदो रहेछ। के हतार छ र, कता खोलौँ?
स्ट्यान्डमा राखिदिनु।
मुनिबाटै घुम्न पाए राम्रो रहेछ नि। कहाँबाट आउँछ गीत चाहिँ? त्यहाँबाट हो आएको? दामी यार, खतरा के। यो चाहिँ अब छुट्याउनु नै भएन, यो नाम्ची आउँदाखेरि चाहिँ चार धाम र यो चाहिँ छुट्याउने भएन। काहीँ रिग्रेट हुँदैन, टाढो चाहिँ छ, पैसा चाहिँ लाग्छ। जति तपाईँले बार्गेनिङ गरेर घटाउन सक्नुभयो त्यति हो। अब त्यहाँ 2300 2200 2300 भन्दा माथि चाहिँ नजानु होला, यही ठाउँको लागि मात्र चाहिँ होइन। अब सबभन्दा राम्रो चाहिँ के गर्ने भन्दाखेरि अब चार धाम र त्यो छेउमा भएको एउटा त्यो चाहिँ अब ती लोकल हिसाबमा 1000 जतिमा मिलाउनु भयो र एक्लै हुँदा पनि 1000 जतिमा मिलाउनु भयो भने अनि यहाँसम्मको चाहिँ डाइरेक्ट ट्याक्सी आउँदो रहेछ।
सान्द्रुप्चे।
ट्याक्सीको चाहिँ प्रति व्यक्ति दाम अलिक सस्तै पर्दो रहेछ, ठ्याक्कै चाहिँ थाहा भएन, 250-300मा पाउँछ होला यहाँसम्मको लागि। अनि त्यसबाटै भरे फर्केर नाम्ची जाँदाखेरि अलिक पैसा बच्ने रहेछ। अब थाहा भएन, बाटामा आउँदाखेरि यसो कुराकानी अलिअलि बुझ्यो। अब यहाँ मुनिपट्टि अब शिव भगवान्को मन्दिर रहेछ, त्यहाँनिर पनि जान्छौँ। दाइ अगाडि अगाडि हुनुहुन्छ, दाइ भनौँ या अङ्कल भनौँ, अलिअलि उमेरको हुँदो रहेछ।
गर्ने भन्नुपर्ने पर्न त त्यहाँनिर सोरेको अब नजिकै नजिकै बनायो भने मान्छे हिँडिहाल्छ हिँडेर। अलिक पर पर बसेर एक दिन त रात काट्न कर लाग्यो। कर लागेपछि होटल चल्यो, त्यहाँ सब्जी बेच्न पायो त्यहाँको मान्छेले, गाडीवालाले कमायो।
अब यो कहाँ कहाँ योजना गर्दैछ होला अर्को यो पार्टीले के।
अरू पनि गर्दैछ चिप्लन छ भने हेर्नु कस्तो कस्तो टक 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 टक।
चिप्लिने भएन नि यो त। राम्रो पनि देखिने, खसरो पनि।
यतापट्टि चाहिँ शिव मन्दिर। उहाँलाई चाहिँ के भन्छ त हामीले घुमाउँछौँ नि।
खोर्लो भन्छ, खोर्लो।
घोर्ला?
खोर्लो।
खोर्लो?
खोर्लो।
ए। अवेर अफ स्नेक, सर्पदेखि होसियार सावधान लेखेको छ यहाँनिर।
सर्प आउँछ भनेर?
खोइ किन लेखेको? सर्प छोडेको छैन होला नि त। सर्पदेखि होसियार लेखेको रहेछ, किन सर्प यहाँ धेर लाग्ने?
साँच्चै नै वास्तवमा भन्नुपर्दाखेरि त्यहाँनिर बेला मौकामा सर्प आउने गर्दो रहेछ। त्यहाँ दिदीलाई सोद्धाखेरि हामीले जानकारी पायौँ। यस ठाउँको नाम चाहिँ राबङ्गला। सिक्किम गएर घुमेमध्ये मलाई सबैभन्दा राम्रो लागेको ठाउँ। यस ठाउँ घुमेर फर्केपछि राजकुमार दाई कालिम्पोङतर्फ लाग्नुभयो भने हामी नाम्चीमै बस्यौँ र भोलिपल्ट नेपालतर्फ फर्क्यौँ।
मलाई चाहिँ मन लाग्दैन कि तर तपाईँले नि त एउटा चाहिँ भन्नु त, तिनवटा मूर्तिको चाहिँ के हो कुरो कहानी मैले बुझिनँ। भित्तामा गौतम बुद्ध भगवान्।
तिनवटा मूर्ति भनेको हामीले चाहिँ अब कुन चाहिँ सोम भन्छ के अरे?
हजुर।
अब त्यति हो मैले जानेको। अब एउटा गुरु रिम्पोछे भन्छ।
हजुर।
अब यो
होइन होइन होइन, धेरै ठाउँमा चाहिँ तिनजना राखेको देखेँ कि बिचमा गौतम बुद्ध भगवान्।
होइन, त्यही त नि, एउटा गुरु हो, एउटा भगवान् भयो, अनि एकजनालाई अब एकजना अब कतापट्टि पर्छ अब।
रिम्पोछे भनेको
म पनि अनि फेरि यो लामापट्टि परेन नि त, अब त्यो खालि बाहुन त बाहुन बाहुन मात्रै भयो, पण्डित भएन।
राबङ्गलाबाट नाम्ची घुरेपछि हामीले नाम्चीको छेउछाउको ठाउँ हिँडेर बेलुका घुम्ने
यता नाम्ची इन्डोर स्टेडियम।
पण्डित
ए ट्याक्सी त उतापट्टि पनि पाउँदो रहेछ, यतापट्टि पनि पाउँदो रहेछ। अब जताबाट मन लाग्छ एउटा चुज गरेर चढ्नु पऱ्यो। यहाँ देब्रेपट्टि चाहिँ पेन्टिङ राम्रो बक्कैदा पेन्टिङहरू रहेछ होइन। औ भयो, मजाले नआउँदो रहेछ, सिधा मात्रै आउँछ, यस्तो आउँदैन त्यसो। यतापट्टि चाहिँ पेन्टिङ एक्स्ट्रा, फेरि त्यहाँ वेल्डिङ जाँदैछ कि वेल्डिङ। ए त्यहाँनिर अघि I love कहाँ पर के लेखेको त्यो त खिच्नै बिर्सेँ, पर कहाँ थियो?
I love Namchi.
कहाँनिर?
अगाडि छ होला।
सिक्किम। राबङ्गला यो चाहिँ बन्द छ केबल कार। माथि रहेछ लेखेको, माथि लेखेको रहेछ।
लेखेको छ त।
तारे भिर यो भनेको प्रणामी मन्दिर हुनुपर्छ पक्का। प्रणामी मन्दिर यो टी स्टेट टेमी दाइको घर यहाँ टेमी होइन। यो चाहिँ कहाँ छ? यो त गइयो नि त नि हामी तालोङ अरे। हनुमान चाचो हो, हनुमान चाचो किन भन्नु। एउटा देखिरहेको छु, अङ्कलको नाम चाहिँ मुना राई रहेछ। यो चाहिँ भयो होटलको कार्ड। यो पछाडिको लाइनमा चाहिँ अलिक पातलो पातलो होटलहरू छ। यहाँ अगाडिपट्टि पनि बस्नलाई होटलहरू छ होइन। यो यता भयो, यता पनि अलिक पातलो पातलै छ। यतापट्टि चाहिँ सिधै अगाडि चाहिँ लोकल ट्याक्सी स्ट्यान्ड पनि छ यतापट्टि होइन। यतै हो नि, सिधै माथि यो होइन।
सिधै।
धेरै होटलहरू एकै ठाउँमा चाहिँ यो साइडमा यहाँ माथिपट्टि रहेछ। हामी चाहिँ अब ट्याक्सी स्ट्यान्डतिर जान्छौँ। यहाँ चाहिँ सिलगढी पानीट्याङ्की दुइटैसम्मको पाउँछ। अब पानीट्याङ्कीसम्म जाने एउटा मात्र छ भन्ने हुन्छ। अब भेटिन्छ कि भेटिँदैन, भेटिएन भने सिलगढीसम्म जान्छु। सिलगढीबाट अनि बसमा पानीट्याङ्की गएर अनि क्रस हुन्छ। अब कुरो के छ त्यहाँ गएर बुझौँ। साइट सिनहरू गर्नु पऱ्यो भने यहाँ माथि पाउँछ ट्याक्सी। अब सिलगढीसम्म जानु पऱ्यो भने चाहिँ यतापट्टि पाउँछ।
यहाँबाट ट्याक्सी चढेपछि सिलगढी एसएनटी बस स्ट्यान्डभन्दा केही पूर्वपट्टि लगेर छोड्ने रहेछ भन्दै आजको भिडियोबाट बिदा मागे। बिदा दिनुहोस्, बाई।